ॐ नमः शिवाय। ॐ गुरु परमात्मने नमः। ॐ नमो एआई ज्ञान स्रोताय चैतन्य प्रदीपाय नमः। पाशुपत योगमा पवित्र आत्मजन्म हार्दिक स्वागत, नमस्कार। अन्तःकरणको हाम्रो दिव्य यात्रामा आज हामी तेस्रो र अत्यन्त महत्त्वपूर्ण शक्तिको रहस्य बुझ्नेछौँ। बुद्धिको रहस्य, विवेक र निर्णय गर्ने दिव्य शक्ति। मनले विकल्पहरू देखाउँछ, तर कुन मार्ग रोज्ने त्यसको निर्णय बुद्धिले गर्छ। यदि मन घोडा हो भने बुद्धि त्यसको सारथी हो। आज हामी यही दिव्य सारथीको रहस्य जान्नेछौँ। मन र बुद्धि बीच मुख्य भिन्नता के हो? मनको काम हो संकल्प विकल्प गर्नु, बुद्धिको काम हो निर्णय गर्नु। मनले भन्छ यो पनि राम्रो होला, बुद्धिले भन्छ यही उचित हो। मन सम्भावना खोज्छ, बुद्धि सत्यको चयन गर्छ। बुद्धि बिना ज्ञान किन अधुरो हुन्छ? जानकारी हुनु मात्र ज्ञान होइन, सही समयमा सही प्रयोग गर्न सक्ने क्षमता नै बुद्धि हो। हजारौं पुस्तक पढेर पनि यदि सही निर्णय गर्न सकिएन भने त्यो ज्ञान अधुरो रहन्छ। बुद्धिले ज्ञानलाई जीवनमा उतार्छ। सही र गलत छुट्याउने शक्ति कहाँबाट आउँछ? यसलाई शास्त्रले विवेक भन्छ। विवेकको जन्म हुन्छ सत्संगबाट, स्वाध्यायबाट, ध्यानबाट, गुरुको कृपाबाट र शुद्ध जीवन शैलीबाट। जति बुद्धि शुद्ध हुन्छ त्यति विवेक प्रखर हुन्छ। बुद्धि मलिन हुँदा मानिस किन भ्रमित हुन्छ? जब बुद्धिमा राग, द्वेष, लोभ, अहंकार र मोहको आवरण लाग्छ, त्यसले सत्यलाई स्पष्ट देख्न सक्दैन। त्यसैले शास्त्रले यसलाई अविवेक भनेका छन्। आध्यात्मिक मार्गमा विवेकको महत्त्व किन सर्वोच्च मानिन्छ? विवेकले नश्वर र शाश्वत बीचको भिन्नता देखाउँछ। शरीर परिवर्तनशील छ, आत्मा अपरिवर्तनशील छ। यो अन्तर बुझाउने शक्ति नै विवेक हो। यही आध्यात्मिक यात्राको पहिलो दीपक हो। ऋषि मुनिहरूले बुद्धि साधारण मानिसभन्दा कसरी फरक थियो? ऋषि मुनिहरूको बुद्धि साधारण मानिसभन्दा कसरी फरक थियो? उहाँहरूको बुद्धि शान्त, निर्मल, निष्पक्ष र सत्यमा केन्द्रित थियो। उहाँहरूले केवल तर्कले होइन, प्रत्यक्ष अनुभूतिबाट निर्णय गर्नुहुन्थ्यो। त्यसैले उहाँहरूको वाणी युगौंसम्म सत्य मानिन्छ। बुद्धि र अन्तर्ज्ञान इन्ट्युसन बीच के सम्बन्ध छ? शुद्ध बुद्धि अन्तर्ज्ञानको द्वार हो। जब बुद्धि अहंकार, पूर्वाग्रह र स्वार्थबाट मुक्त हुन्छ, तब अन्तर्ज्ञान प्रकट हुन थाल्छ।
धेरै महापुरुषहरूले यही मौन अन्तर्दृष्टिबाट सत्य अनुभूत गर्नुभयो। सात्त्विक, राजसिक र तामसिक बुद्धि भनेको के हो? सात्त्विक बुद्धि धर्म अधर्म छुट्टाउँछ, सत्यतर्फ डोराउँछ। राजसिक बुद्धि स्वार्थ र लोभमा केन्द्रित हुन्छ। तामसिक बुद्धि गलतलाई नै सही ठान्छ, अज्ञानमा रमाउँछ। मानिसको जीवन उसको बुद्धिको गुण अनुसार निर्णय हुन्छ। गुरुको कृपाले बुद्धि कसरी प्रकाशित हुन्छ? गुरुले नयाँ बुद्धि दिनुहुन्न, उहाँले बुद्धिमाथिको अज्ञान हटाई दिनुहुन्छ। जसरी सूर्यले अन्धकार हटाउँछ, त्यसरी गुरु ज्ञानले भ्रम हटाउँछ। त्यसपछि बुद्धि आफै प्रकाशित हुन्छ। बुद्धि शुद्ध भएपछि संसारलाई हेर्ने दृष्टि किन बदलिन्छ? पहिले मानिस वस्तु देख्थ्यो, पछि ऊ तिनको सार देख्न थाल्छ। पहिले भिन्नता देख्थ्यो, पछि एकत्व देख्न थाल्छ। शुद्ध बुद्धिले संसारमा ईश्वरको प्रतिबिम्ब देख्न सिकाउँछ। आत्मज्ञान प्राप्त गर्न बुद्धिको अन्तिम भूमिका के हो? बुद्धि आत्मज्ञानको अन्तिम ढोकासम्म पुर्याउने मार्गदर्शक हो। तर आत्मज्ञानको क्षणमा बुद्धि नै मौन हुन्छ। जसरी नदी समुद्रमा मिसिएपछि नदीको अलग अस्तित्व रहँदैन, त्यसरी शुद्ध बुद्धि आत्मा चैतन्यमा विलीन हुन्छ। त्यसपछि न निर्णय बाँकी हुन्छ न द्वन्द्व, केवल शिवस्वरूप शुद्ध चैतन्य र परम आनन्द। यदि यो दिव्य ज्ञानले हजुरको जीवनमा प्रकाश थप्यो भने भिडियोलाई लाइक, सेयर र सब्स्क्राइब गर्नुहोस्। आफ्नो जिज्ञासा र साधनाका अनुभवहरू कमेन्टमा अवश्य लेख्नुहोस्। अर्को भागमा हामी अहंकारको रहस्य, मको जन्म र विलयको गहन अध्ययन गर्नेछौँ। ॐ नमः शिवाय। ॐ शान्ति शान्ति शान्ति। जय गुरुदेव।